डर त होइन, दुःख लाग्छ। एक दिन म र मेरा मित्र दिवाकर राज कर्णिकार होटल स्थापना गर्ने सिलसिलामा पोखराबाट काठमाडौँ फर्किरहेका थियौँ। होटल निर्माण गर्ने क्रममा हामीलाई यति विघ्न बाधा आइपर्यो कि हामी होटल बनाउने योजना नै रोकेर सबै जग्गा बेचिदिउँ कि भन्ने समेत सोच्न थाल्यौँ। गजब छ, काठमाडौँमा अनियमित तरिकाले धरहरा जस्ता अग्ला अग्ला भवन बनाउँदा पनि चासो हुँदैन, तर विकासको पर्खाइमा बसिरहेका गाउँघरमा नियमपूर्वक विकासका संरचना निर्माण गर्दा पनि अनेक विघ्न बाधा खेप्नुपर्ने। विकासलाई सकारात्मक धारमा ल्याउन जनचासो, समसामयिक चर्चा परिचर्चा आवश्यक छ, तर अनाहक र अनावश्यक होहल्ला गरेर विकासलाई छेकबार गर्दा देशले प्रगति गर्न सक्दैन। त्यसैले होला नेपालबाट थुप्रै तन मन र धन विदेश पलायन भएको। देशमा राजनीतिक परिस्थिति अनुकूल भएपछि हामीले पुनः होटल निर्माण कार्य अगाडि बढायौँ। तैपनि सानो ठाउँमा अलि ठुलै परियोजना सुरु भयो भने समय समयमा खिचोलाहरू आइ नै रहने गर्छन्। होटल निर्माण गर्दा आइपरेका ती व्यवधानका साथै द्रुत गतिले ह्रास हुँदै गइरहेको सामाजिक र राजनीतिक मूल्य मान्यताबारे कुरा गर्दै हामी पोखराबाट फर्किरहेका थियौँ। प्लम्बिङ ठेकेदार बब्लु नाग र इलेक्ट्रिसियन शान्तलाल श्रेष्ठ हामीसँगै थिए। नागले चिन्ता व्यक्त गरे, साँच्चै यो देश कहिले बन्ने होला? मन्त्रीले अपहरण गर्ने, सांसदले पासपोर्ट बेच्ने, डिआइजीले स्वास्नी मार्ने, कस्तो विडम्बना! कहिलेसम्म यो अन्यलपूर्ण दलदलमा देश फँसिरहन्छ होला? उनीसँगै बसेका शान्तलालले गजबको पौराणिक कुरा सुनाए। परापूर्वकालमा नेपालमा पानी नपरेको बेला 32 लक्षणले युक्त एउटा बालकलाई भोग दिनुपर्छ भनेपछि राजाले आफ्नै छोराको भोग दिए अरे। यदि भगवानले अहिले यो देशका कुनै ठुला नेताको भोग दिएमा देशको उन्नति हुन्छ भनेमा के उनीहरू त्यसका लागि तयार होलान् त? मेरो चालक नरबहादुरले हाँसेर जवाफ दिए, कथामा भगवानले त 32 लक्षणको मान्छेको भोग पो मागेको, यस्ता अलक्षणको भोग मागेको हो र? यस्तालाई भोग दियो भने त झन् बर्बाद भइहाल्छ नि। नरबहादुरको कुरा सुनेर हामी गल्ला हाँस्यौँ। गफै गफमा महत्त्वपूर्ण संवेदनशील कुराहरू उठिरहेका थिए। त्यही क्रममा भावुक भएर मैले भने, बाई गड, यदि अहिले साक्षात् भगवान प्रकट भएर ल तिमीले आफ्नो टाउको काटी भोग दियौ भने यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छु भनेमा ल प्रभु मेरो भोग ल्याऊ भनिदिन्थे। गाडीमा भएका सबैले आफ्नो भावुकता व्यक्त गरे। वास्तवमा नेपालीको मनमा नेपालप्रतिको माया र प्रेम खत्तम भइसकेको रहेनछ। तर विडम्बना के मात्र भयो भने जसको मन छ त्यो सरकार बाहिर छ र जसको मनै छैन त्यो सरकारभित्र छ। एक दिन म एउटा सामाजिक कार्यक्रममा भाग लिन गएको थिएँ। नेताहरू रिसाउलान् भनेर आयोजकले सामाजिक कार्यक्रम पनि विभिन्न पार्टीका प्रतिनिधिलाई निम्त्याएर उनीहरूको भाषण राखेका थिए। मञ्चमा विभिन्न पार्टीका आधा दर्जन जति नेताहरू बसिरहेका थिए। मलाई पनि त्यही मञ्चमा राखिएको थियो। 11 बजेका लागि तय गरिएको कार्यक्रम मुख्य अतिथि ढिलो आइदिनाले 1 घन्टापछि सुरु भयो। कार्यक्रम 1 घन्टामा समापन गर्नुपर्ने थियो। बोल्ने क्रममा 2-3 मिनट भन्दै प्रत्येक वक्ताले झन्डै आधा आधा घन्टा बोल्न थाले। हरेकको आफ्नै भनाइ थियो र आफ्नै गुनासो, तर ताली बटुल्ने चाहिँ एउटै शैली, गरिबलाई हौस्याउने, धनीलाई दुत्कार्ने। मेरो बोल्ने पालोमा उद्यमीहरूलाई नहोच्याउन विनम्र अनुरोध गर्दै मैले भने, देश विकासका लागि धान उमार्ने किसान मात्र होइन, धन उमार्ने किसानको पनि आवश्यकता पर्छ। उद्यमी धन उमार्ने किसान हुन्। बोल्ने क्रममा मैले एउटा प्रश्न राखेँ, यतिका लायक बौद्धिक नेताहरू छन्, उहाँहरूका यस्ता राम्रा सपनाहरू छन्, तैपनि यो देश किन ओह्रालो लागिरहेको छ? मैले आफ्ना भावनाहरू निसङ्कोच प्रकट गर्दै भने, सायद देशको भान्सामा धेरै भान्सेहरू भएर विकास र प्रगतिको खाना पकाउन नसकिएको हो कि? साँच्चै भन्ने हो भने यसो हेर्दा भाषण दिने नेताहरू सबै इमान्दार र मनभित्रबाटै बोलिरहेको भान हुन्थ्यो। बोल्न पनि कति जानेका, धारा प्रवाह बोल्दा रहेछन्। यत्तिको बोल्न सक्ने नेता र समाजसेवी भएर पनि यो देश किन नबनेको होला? हरेक नेताले नयाँ नयाँ राजनीतिक सोच नीति ल्याउँछन्, उनीहरूसित जोस जाँगर पनि छ, तैपनि मुलुकको विकास हुन सकेको छैन। राजनीतिमा मैले हिलो छ्याप्न खोजेको होइन, नेताहरू सबै नराम्रा पनि भन्न खोजेको होइन। आखिर देशलाई पार लगाउने त नेता नै हुन्। तर विडम्बना के भयो भने न त जनताले उनीहरूलाई चिन्न सके, न त उनीहरूले जनतालाई विश्वास नै दिलाउन सके। वितृष्णाको यस्तो अन्यलपूर्ण अवस्थामा जनताले नेतालाई तिरस्कार गरे भने दोष कसको? डाक्टरले रोगीलाई राम्रो उपचार गरेनन् भने के हामी उनीहरूलाई दोषी भन्दैनौँ? इन्जिनियरले घर बलियो बनाएनन् भने के हामी उनलाई स्याबासी दिन्छौँ? चालकले जथाभावी गाडी गुडायो वा पाइलटले प्लेन उडायो भने के हामी उनीहरूको तारिफ गर्छौँ? कस्तो विडम्बना! अब त सरकारी निकायले समेत देश फेल स्टेटमा गइरहेको छ भनी विज्ञप्ति समेत निकालिसक्यो। कसलाई हेरेर आशा गर्ने? 7 वर्ष पहिले मैले सोच लेख्ने बेला आफूले आफैलाई हौस्याएको थिएँ। अब त सकारात्मक सोचको इनार ठ्याम्मै सुक्न थालिसक्यो। आम मान्छेले भात पकाउन समेत नपाएपछि पनि सकारात्मक सोच राख्नु भनेको त अब दिवा स्वप्न मात्र हुन्छ। एउटा ग्यासका लागि 3 दिन पालो कुरेर 2 छाक खानु परेपछि जनताले सरकारलाई के भनेर मान्ने? न पानी दिन सक्यो, न बिजुली, न ग्यास, के के भएको हो? सङ्क्रमणकालको नाउँमा नेताले जनतालाई कति झुक्याउने, जनताले कति पर्खने, कति सहने? 10 वर्ष भयो देश राम्रो होला भनेर आश गरिरहेको, तर अवस्था झन् जेलिँदैछ। त्यसमाथि फेरि नेताहरूले जातीय मात्र होइन, सुकिला मुकिला, सम्पन्न विपन्न र हुने र नहुनेको बीच वर्ग विभाजन गरेर वैमनस्यको भावना जागृत गराइरहेका छन्। रामले सीतालाई किन गुमाउनु पर्यो? हामी सबैलाई थाहा छ। अब भोटको मृग तृष्णाले हाम्रा नेताहरूले केसम्म गुमाउन सक्छन्, त्यो अत्यन्त शोचनीय विषय हो। घर फर्केपछि पनि त्यही प्रश्नले मलाई घचघच्यायो। ठिक कुरा उठाएको रहेछु मैले। नेता धेरै भएर नै देश बिग्रिएको हो। उनीहरूको सङ्गतमा कलकलाउँदा युवाहरू एकचोटि लागे भने तिनीहरूलाई श्रमजीवी भएर बाँच्न गाह्रो हुन्छ। उच्छृङ्खल भएर धाक जमाई पैसा र पावरको उपभोग सजिलै गर्न बानी परेपछि परिश्रम गरेर उनीहरू किन जीवनयापन गर्न खोज्लान् र? यस्तो गैर जिम्मेवारीपूर्ण प्रवृत्तिले हाम्रो समाजमा केही युवाहरूको एउटा यस्तो जमात जन्माइदिएको छ जसले समाजलाई अत्यन्त डरलाग्दो परिस्थितिमा धकेलिरहेको छ। एक दिन म त्रिभुवन विमानस्थलबाट पशुपति क्षेत्र हुँदै सानो गौचरणको बाटो आउँदै थिएँ। साँगुरो बाटोमा चारजना युवा दुवैतिरबाट मोटरसाइकल रोकेर मस्तले गफ चुट्दै थिए। बाटो पुरै जाम थियो। उनीहरूको अगाडि पछाडि कमसेकम 20-25वटा गाडी लाम लागेर बसिरहेका थिए। उनीहरूलाई कुनै मतलबै थिएन। कसैले केही भन्न सकिरहेको पनि थिएन। ठुल्ठुलो स्वरले हाँसेर अन्तसन्त बेढङ्गको अङ्ग्रेजी वाक्य बोलेर उनीहरू आफ्नो निम्नस्तरीय स्वभाव र व्यवहार प्रदर्शन गरिरहेका थिए। अति भएपछि एकजना ड्राइभरले हर्न बजाए। उनीहरूमध्ये एकजना मोटरसाइकलबाट खुरुक्क ओर्लेर हर्न बजाउने गाडीको ड्यासबोर्डमा जबरजस्त मुक्का बजार्दै फिल्मको हिरो झैँ के तेरो बाउको बाटो हो, एकछिन पर्खन सक्दैनस् भन्दै गर्जिए। म गाडीको पछाडि बसेर ती असभ्य र असह्य दृश्य हेरिरहेको थिएँ। एकजना युवाले चुल्ठो बाँधेको थियो। दुईजना चुरोटको धुवाँ उडाइरहेका थिए। सबैले जिन्स प्यान्ट लगाएका थिए। पहिरन, स्टाइल, रङले उनीहरू आफूलाई मर्दका रूपमा प्रस्तुत गर्न खोजिरहे तापनि उनीहरूको अभद्र अनि बेसुमती स्वभाव र व्यवहारले उनीहरूको हैसियत झल्किरहेको थियो। मलाई लाग्छ उनीहरू अचेलका बाहुबली डनको जीवनशैलीबाट अति प्रभावित भएका छन्। त्यो गैर जिम्मेवारीपन देखेर मलाई यति रिस उठ्यो कि भनेर साध्य छैन, तर बोल्ने आँट पनि गर्न सकिरहेको थिएन। खालि रिसले रगत मात्र उम्लिरहेको थियो। 40-45 वर्ष पहिले मैले डर्टी ह्यारी भन्ने फिल्म हेरेको थिएँ। फिल्मका नायक क्लिन्ट इस्टवुडले फिल्ममा गरे जस्तै सरासर गएर ती चारैजना झल्लुहरूलाई लात हान्दै चुल्ठो समातेर त्यही बाटोमा घिसार्दै लैजाउँ जस्तो लाग्यो। अपशब्द बोल्ने उनीहरूको मुखैमा जबरजस्त फलामे मुक्का बजारौँ जस्तो लाग्यो। उनीहरूको क्षुद्र व्यवहार हेरेर म यति असह्य भएको थिएँ कि उनीहरूको दुई तिघ्रा बीचको मर्दाङ्गीमा लौखा मोरा भनेर जुत्ताले ड्याम ड्याम बजारौँ पनि लाग्यो। कसरी जन्मे यी गैर जिम्मेवार नागरिक? यस्ता उच्छृङ्खल जमातलाई नियन्त्रण गर्ने वातावरण बनाउन सरकार ढिलो भएको छ। किनभने यस्ता असामाजिक भाइरसको सङ्क्रमण दिन प्रतिदिन तीव्र गतिमा फैलने डर हुन्छ। समाजले मात्र यस्ता गैर जिम्मेवार व्यक्तिहरूलाई जिम्मेवार बनाउन सक्दैन। राज्यले युवा जमातलाई धान वा धन उमार्ने किसान बनाउन सक्यो भने देशले विकासको काँचुली फेर्छ। यो कर्म दर्शनको मूल मर्म अर्काको काँधमा चढी पैसा र शक्ति आर्जन गर्नेहरूले बुझ्न सक्दैनन्। जब यो सानो तर अत्यन्त व्यवहारिक र महत्त्वपूर्ण सोचको मुना मेरो दिमागमा पलायो, मैले मोज किताब लेख्ने योजना थाती राखेर म सक्छु किताब लेखेको थिएँ। फुटकर लेख होस् वा किताब लेख्नको निम्ति मलाई कुनै न कुनै घटना वा उद्देश्यले घचघच्याउनुपर्छ। कल्पना र भावनाको आवेशमा मात्र म लेख्न सक्दिनँ। मोजको यो किताब लेख्न पनि मलाई मेरै केही अलिखित घटनाहरूले घचघच्याएका थिए। साथै अवकाश पश्चात वरिष्ठ राष्ट्र सेवकहरूले निष्क्रिय जीवन बिताइरहेको देखेर त्यस्तो नहोस् र उनीहरूको ज्ञान, सिप र अनुभवले देशलाई पनि केही सहयोग पुर्याउन सकोस् भन्ने उद्देश्यले मलाई उत्प्रेरित गरेको थियो। म सक्छु पुस्तक बजारमा आइसकेपछि थाती राखिएको मोजको पाण्डुलिपि दराजबाट निकालेर थपगत गर्दै पुस्तकको आकार दिएको छु। लेखन अहिले मेरा लागि पेसाभन्दा शोकको विषय बन्दै गएको छ। मलाई लाग्छ शोक पनि मोज गर्ने एउटा अचुक उपाय हो। शोक अनेक खालका हुन्छन्, नकारात्मक, सकारात्मक, प्राकृतिक एवं अप्राकृतिक। निष्कर्षमा के भन्न सक्छौँ भने शोकको आकार प्रकारलाई हामी सजिलै विश्लेषण गर्न सक्छौँ। कोसिस गरेमा नकारात्मक सोचलाई नियन्त्रण गर्न सकिन्छ र सकारात्मक शोकलाई तिखार्न सकिन्छ। तर यो सबै हाम्रो सोच, शिक्षा र संस्कारमा भर पर्छ। एकपटक मानिसको मन मस्तिष्कमा शोकले आफ्नो डेरा जमाएपछि नसोचेका थुप्रै काम गर्न सकिँदो रहेछ। बस हामीले आफ्नो शोकलाई मोजमा परिणत गरी रमाउन जान्नुपर्ने रहेछ। उदेक लाग्दो वातावरणमा मानिसले सृजनशील जीवन बिताउन सक्दैन। काम र पेसामा रमाउन नसक्ने मानिसले कुनै पनि क्षेत्रमा निपुणता हासिल गर्न सक्दैन। आजकल थुप्रै युवा अधिकांश समय कम्प्युटरको स्क्रिनमा रमाई रमाई बिताइरहेका छन्। यो आशाको राम्रो सङ्केत हो। यसलाई नेपालमा पनि नयाँ विज्ञान र प्रविधिको बिगुल बज्न थालेका रूपमा लिन सकिन्छ। 15 वर्ष अघिसम्म उत्तर र दक्षिण संसारबीच डिजिटल डिभाइडको ठुलो खाडल थियो। विश्व बजारमा हामी पिछलगु भएर बाँच्नुपर्ने हो कि भन्ने डर व्याप्त थियो। आज युवा पुस्ताको सूचना प्रविधिप्रतिको मोह र शोकले हामी पनि अगाडि बढ्न सक्छौँ भन्ने आँट पलाएको छ। स्वदेशमा होस् वा विदेशमा हाम्रा युवा विज्ञान र प्रविधि क्षेत्रमा पेसागत रूपले अगाडि बढिरहेका छन्। म कम्प्युटरको क्षेत्रमा त निरक्षर नै छु। कम्प्युटर मात्र होइन, कुनै पनि यान्त्रिक वस्तु र त्यसको सञ्चालनप्रति मलाई त्यति आकर्षण छैन।
नयाँ नयाँ यान्त्रिक वस्तुहरू किन्ने बेलामा त्यसमा राखेका निर्देशन पुस्तिका, क्याटलगहरू म कहिल्यै पढ्दिनँ। एकदम झ्याउ लाग्छ ती पढ्न। त्यति मात्र होइन, घरमा बिजुलीको चिम फेर्नु पर्यो भने पनि म अरूको सहयोग लिने गर्छु। मानिसको सोख पनि वंशानुगत हुन्छ भन्छन्। सायद ममा यान्त्रिक चिजप्रति मोह नहुने जिन भएर हो कि। कम्प्युटर जति सिके पनि मैले यसमा क्षमता हासिल गर्न सकिनँ। यस विषयमा जिनम थ्योरी कति सत्य छ अनुसन्धान गर्न सक्ने वैज्ञानिक म होइन। सूचना प्रविधि अर्थात् IT एउटा यस्तो क्षेत्र हो जसमा यसका शौकिनहरूले तन मन र धन चुर्लुम्म डुबाइदिन्छन्। उनीहरूका लागि यो मोजै मोजको संसार हो जहाँ उनीहरू एक सुरे भएर रमाउँदै काम गर्छन्। एकचोटि कम्प्युटरको रङ्गीन पर्दामा छिरेपछि खान र सुत्न पनि बिर्सिन्छन्। सूचना प्रविधिको क्षेत्रमा निपुण हुन ठुल्ठुला युनिभर्सिटीबाट डिग्री हासिल गरेर मात्र नपुग्दो रहेछ, यसमा चुर्लुम्मै डुब्नु पर्दो रहेछ। सीमित ज्ञान र सिप मात्र भए पनि यो क्षेत्रमा डुब्दै गयो भने स्व अध्ययनबाट पनि गजब गजबका प्रविधिहरू खोतल्न सकिँदो रहेछ। संसारमा अहिले जति पनि ठुल्ठुला आइटीका महारथीहरू छन्, उनीहरू सबैले कम्प्युटरमा किरा जस्तै खेलेर सिकेका हुन्। नेपालमा पनि युवाहरू यो क्षेत्रमा लागिरहेका छन्। आइटीमै लागेका थुप्रै नेपाली आज अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरिरहेका छन्। एकजना नेपाली त वर्ल्ड डिज्नी प्रडक्सनको निर्देशक समेत भइसकेका छन् रे। कम्प्युटर प्रविधिको कुरा गर्दा एउटा कुरा अहिले नै गर्न मन लाग्यो। कहिलेकाहीँ म कुनै लेख लेखिरहँदा ठ्याक्क मिल्ने शब्दहरू नआएर हायल कायल हुन्छु। यसले मलाई लेख्न असाध्यै गाह्रो र अप्ठ्यारो हुने गरेको महसुस गर्छु। सामान्य शब्द हुन्छ तैपनि बिर्सन्छु। सम्झने कोसिस गर्छु, दिमागको कुनामा लुकिरहेको हुन्छ तर ज्यान गए पनि खोतल्न सकिरहेको हुन्न। मनमा आउँछ, मुखमा आउँदै आउँदैन। त्यो बेला त म बौलाउँछु पनि। शब्दकोश हेरौँ, बिर्सिएको शब्द खोज्नै गाह्रो। अधिकांश नेपाली डिक्सनरीहरू कि त व्यापारिक उद्देश्यले प्रकाशन गरेका छन् कि त अपरिपक्व खालका हुन्छन्। अङ्ग्रेजी भाषाको शब्दबाट माने खोज्यो भने ठेट अर्थको सट्टा घुमाई फिराई शब्दलाई अर्थ्याइएको पाइन्छ। ठुल्ठुला नेपाली शब्दकोशहरूमा पनि पर्यायवाची विपर्यायवाची शब्दहरू पनि त्यति खास भेटिँदैन। पहिले त ती मोटा मोटा शब्दकोशहरू पल्टाउनै झर्को लाग्छ र भेटाइहाल्यो भने पनि सोचे जस्तो खोजे जस्तो शब्द भेटिँदैन। कहिलेकाहीँ वाक्यलाई नै परिवर्तन र परिमार्जित गरेर भावनालाई अर्कै किसिमले मोडेर व्यक्त गर्नुपर्ने बाध्यता हुन्छ। शब्द नजान्दैमा त्यो लेखक बन्न सक्दैन भन्ने विचारमा म सहमत छैन। शब्द र वाक्यले लेखक बनाउने होइन, सोच र विचारले लेखक बनाउने हो। गणित शास्त्रमा निपुणता हासिल गर्न दिमागले हरेक हिसाब किताब गर्न जान्नु पर्दैन। क्यालकुलेटरको सहायताबाट सम्पूर्ण जोड घटाउ गुणन भाग आदि इत्यादि ठुल्ठुला गणितका अभ्यासहरू गर्न सकिन्छ। कम्प्युटर प्रविधिको सहारा लिँदैमा गणित शास्त्रको बेकममा विद्यार्थी गनिँदैन। मलाई लाग्छ नेपालको लेखन पेसामा कम्प्युटरको प्रविधिलाई खास हामीले त्यति प्रयोग गर्न सकिरहेका छैनौँ। नेपालको सञ्चार प्रविधि विज्ञ मुनिबहादुर शाक्यले सुरु सुरुमै कम्प्युटरमा नेपाली अक्षर टाइप गर्ने सफ्टवेयर निकालेका थिए। अहिले कम्प्युटरमा सजिलै टाइप गर्न सकिने अहिले कम्प्युटरमा नेपाली टाइप गर्न सकिने भएको छ। तर अहिलेसम्म कम्प्युटरमा सुहाउँदो र सरल तरिकाले नेपाली शब्दकोश तयार गर्न सकिएको छैन। यदि नेपाली भाषा र साहित्यलाई समयसँगै युवामाझ अगाडि बढाउने हो भने कम्प्युटरमा नेपाली शब्दकोश मात्र होइन, अङ्ग्रेजी भाषामा जस्तो सिनोनिम एन्टोनिमलाई पनि विकसित र परिष्कृत गर्दै लैजानुपर्छ। यो कसले गर्ने? नेपालमा ठुल्ठुला पुराना प्रज्ञा प्रतिष्ठान छन्। अब ती प्रतिष्ठानहरू मिलेर आजकल राजनीतिज्ञहरूले हरेक कुरामा समावेशीकरण समावेशीकरण गर्नु पर्यो भने जस्तै साहित्यमा पनि अब विज्ञान र प्रविधिको सहारा लिएर कम्प्युटरमा विस्तृत र विकसित नेपाली शब्दकोश तयार गर्ने हो कि? कम्प्युटरमा पर्यायवाची र समानार्थी शब्दहरू विकास गरेर म जस्ता सिकारु लेखकहरूलाई लेखन पेसामा मद्दत गर्नु पर्यो। कम्प्युटरको संसारलाई कुनै पनि राजनीतिक सिमानाले छेकवार गर्न नसक्ने भएर होला यो ग्लोबल भिलेजमा परिणत भयो। सूचना प्रविधिमा लागेका युवाहरूले सीमित समयभित्रै असीमित प्रगति गर्न सक्दा रहेछन्। आइटीले कति विकास ल्याउँछ भन्ने कुरा हेर्न हामी धेरै टाढा जानु पर्दैन। हाम्रो छिमेकी मुलुक भारतको बेङ्गलोर सहरसम्म गइपुग्छ। सन् 2009 को सुरुमा मेरी नातिनी अमृताञ्जलीको बेङ्गलोर स्थित इन्डस कलेजमा स्कुल ग्रेजुएसनमा भाग लिन हामी सपरिवार बेङ्गलोर गएका थियौँ। 12 देखि 19 घन्टासम्म बिजुली नआउने देशमा बस्दा बस्दा लाटोकोसेरो जस्तै अँध्यारोमा जीवन बिताउने बानी परिसकेका नेपाली विदेशको कुनै पनि विमानस्थलमा पुगेपछि बिजुलीको चमकले सजिलै प्रभावित भइहाल्दा रहेछन्। बेङ्गलोरमा पुग्दा हामीले उज्यालोको महत्त्वलाई फेरि बुझ्न मौका पायौँ। दिल्लीबाट उडेर बेङ्गलोरको विमानस्थल पुग्दा रातको 11 बजिसकेको थियो। त्यहाँको झिलिमिली बत्ती र भित्ताका सुन्दर उज्याला विज्ञापनहरूले बेङ्गलोरको बहुआयामिक विकासलाई छर्लङ्ग प्रदर्शन गरिरहेको थियो। 15 वर्ष पहिलेसम्म बेङ्गलोरको अवस्था काठमाडौँको भन्दा फरक थिएन। आज यो सहर कहाँ छ र हामी कहाँ छौँ? मानिसको बौद्धिक स्तर हेर्ने हो भने हामी पनि उनीहरूभन्दा कम छैनौँ, तर बेङ्गलोरको सिलिकन भ्यालीले विकसित मुलुकको अधिकांश बहुराष्ट्रिय कर्पोरेट कम्पनीहरूको लेखा परीक्षण गर्छ, जबकि हाम्रा पौरखी युवाहरू विदेशमा निम्न स्तरका काम गरिरहेका छन्। पहिले पहिले म भारतमा सहरको अविकसित अवस्था देखेर उनीहरूसित तुलना गर्दै आफ्नो देशको समृद्धिप्रति गर्व गर्थेँ। अब कसलाई हेरेर आफ्नो निराश मनलाई आशावादी बनाउने?
हाम्रा मसल पावर जम्मै मलेसिया, कोरिया र खाडी मुलुकमा प्रयोग भइरहेका छन्। त्यसमा खास म व्यक्तिगत रूपले चिन्तित छैन, किनभने ती जनशक्तिबाट आर्जित रेमिटेन्स कमसेकम नेपालमै आइरहेको छ र उनीहरू एक न एक दिन नेपालमै फर्कन्छन्। मेरो चासो नेपालको ब्रेन पावर हो, जो द्रुत गतिले हाम्रो मुलुकबाट पलायन भइरहेका छन्। ती ब्रेन पावरमा हाम्रो धेरै ठूलो लगानी छ। यो हाम्रो देशको काँचुली फेर्ने महाशक्ति हो। दुर्भाग्यवश यी बौद्धिक र प्राविधिक दक्ष जनशक्ति बाहिरिँदा देशमा फुट्या कौडी पनि भित्रिँदैन। झन् उल्टो उनीहरू प्रवासी भइसकेपछि आफ्नो घर जग्गा समेत बेचेर गरिब मुलुकको सम्पत्ति लिएर अर्काको देशमा पोखिदिन्छन्। कसरी रोकिराख्ने यी ब्रेन पावरलाई? बेङ्गलोरमा जस्तै के हामीले पनि हाम्रो राष्ट्र विकासका लागि यी बौद्धिक जनशक्तिलाई परिचालन गर्न सक्दैनौँ र? नेताहरूले किन नसोचेको यस्तो सानो तर अहम मुद्दा? किन खाली वर्ग विभाजनको राजनीतिमा अल्मलिरहेका? के यसले देशलाई बनाउन मद्दत गर्छ र? बेङ्गलोरको एयरपोर्टमा मात्र होइन, दक्षिण भारतका अन्य दूरदराजका ग्रामीण क्षेत्रमा पनि सञ्चार प्रविधिमा आएको अधिकतम विकासले ठूलो परिवर्तन ल्याइसकेको छ। मद्रासबाट 60 किलोमिटर टाढा साना साना गाउँहरूमा समेत थुप्रै प्रगति भइसक्यो। हामी समुद्रको किनारमा अवस्थित एउटा गाउँको रिसोर्टमा बस्न पुग्यौँ। त्यहाँ मौसमको आर्द्रता, ह्युमिडिटीका कारण जिउभरि चिटचिट पसिना आइरहेको थियो। कोठा देखाउने वेटरलाई यहाँ लोड सेडिङ हुन्छ कि हुँदैन भनेर सोधेँ। वेटरले लोड सेडिङको अर्थ नै बुझेनन्। सायद लोड सेडिङ क्या होता है सर? उसले मलाई नै प्रतिप्रश्न गर्यो। मैले प्रस्ताउँदै भने, क्या यहाँ पर बिजुली हर वक्त आता है? नो प्रब्लम सर, उसले आफ्नो पातलो छाती तन्काएर जवाफ दियो। बेङ्गलोर सहरभन्दा 80-90 किलोमिटर टाढा गाउँमा पनि 24 घन्टा विद्युत आपूर्तिको व्यवस्था मिलाइएको छ। कुनै पनि देशको विकास नाप्न गाह्रो छैन। पानी र बिजुलीको सहज अनि निरन्तर आपूर्तिले देशको विकासलाई छर्लङ्ग पार्छ। नेपालमा पानी र बिजुली दुर्लभ भएका छन्। दुःख लाग्छ नेपालको अधोगति टुलुटुलु हेरिरहनु पर्दा। किसुनजी प्रधानमन्त्री हुँदा तिर्खाएका काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउँछु भनेको 25 वर्ष भइसक्यो। जब यति विकासको सिन्का भाँच्न नसक्ने नेताहरूबाट हामीले के आश गर्ने? तथाकथित निरङ्कुश राणा शासनकालमा रोपिएका विकासका बीजहरूको फल अहिलेसम्म हामीले उपभोग गर्न पाइरहेका छौँ। उनीहरूले बनाइदिएका महलमा बसेर सरकार चलाइरहेका छौँ। विज्ञान र प्रविधिले यत्तिका साथ दिँदा पनि अकर्मण्य भएर बसिरहेका नेताहरूलाई हामीले के भनी सम्बोधन गर्ने? एक दिन कसैले मलाई इमेलमा नानी पालकीवालाद्वारा सन् 1984 जनवरी 16मा लेखेको एउटा राजनीतिक व्यङ्ग्य पठाएको थियो, जुन सान्दर्भिक र रमाइलो छ। My dog sleeps about 20 hours a day. He has his food prepared for him. He can eat whenever he wants, 24/7, 365. His meals are provided at no cost to him. By the way, he does not need to pay for medical insurance. He visits the doctor once a year for his checkup and again during the year if any medical needs arise. For this, he pays nothing and nothing is required of him. He lives in a nice neighborhood in a house that is much larger than he needs, but he is not required to do any upkeep. If he makes a mess, someone else cleans it up. He has his choice of luxurious place to sleep. He receives these accommodations absolutely free. He is living like a king and has absolutely no expenses whatsoever. All of his costs are picked up by others who go out and earn a living every day. I was just thinking about all this and suddenly it hit me like a brick in the head. My dog is like the Indian politician. राजनीतिलाई पेसा बनाउने नेताहरूले राष्ट्रको स्वार्थलाई कहिल्यै मनन गर्न सकेनन्। चाहे सुरक्षा होस्, चाहे शान्ति, चाहे पानी होस् या बिजुली, यी सब वस्तुहरूले देशबाट बिदा माग्दै गए र हामी निराशको दलदलमा फस्दै गयौँ। नेताहरूले देशलाई मात्र गरिब बनाएका होइनन्, आम जनताको मन मस्तिष्कमा हीनता बोध गराइदिएका छन्। नेपालमा मन्त्री र प्रधानमन्त्रीहरू विदेश भ्रमणबाट फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको VIP लाउन्जमा मैले यति लाख डलर अनुदान लिएर आएँ, नेपाली युवाका लागि रोजगारीमा पठाउने सम्झौता गरेर आएँ भनी गर्वका साथ अन्तर्वार्ता दिन्छन् र प्रेस विज्ञप्ति निकाल्छन्। भिख मागेर शान देखाउने र देशका कलकलाउँदा युवाहरूलाई कुल्ली बनाउने सम्झौता गरेर गर्व गर्ने सरकारले नै यो देशलाई गरिब बनाइदिएका हुन्। हामी गरिब होइन, अज्ञानी हौँ। माल पाएर चाल नपाउने अज्ञानी, स्रोत र साधन भएर पनि त्यसको परिचालन र व्यवस्थापन गर्न नसक्ने अज्ञानी। मलाई लाग्छ हामी गरिब भएर बाँच्नुपर्ने कारण एउटै मात्र छ, त्यो हो नेपालमा कुनै पनि सरकारले लामो सास फेर्न पाएन। पञ्चायत जस्तो अप्रजातान्त्रिक सरकारले पनि केही स्मरणयोग्य काम गरी देखाए, किनकि त्यो सरकार स्थिर थियो। जुन बेलादेखि देशमा प्रजातन्त्र मौलाउन थाल्यो, अधिकांश नेताहरूले राजनीतिलाई पैसा र पावर कमाउने अखडा बनाए।
अवसरवादी राजनीतिको चलखेलमा राम्रा राम्रा नेताहरू पनि शक्ति केन्द्रमा नपुगी कुनै राम्रो काम गर्न सकिँदैन भन्ने कुतर्कमा विश्वास गर्न थाले। फलस्वरूप नेताहरूले सरकारलाई कामै पनि गर्न नदिई पङ्गु बनाउने अनि थाल्ने नीति अवलम्बन गरे। यही नै हाम्रो देशको राजनीतिक संस्कार बन्न पुग्यो। खुर्लुक्क ल्याउन सकिने जाबो मेलम्चीको पानी यत्तिका समय किन लागेको होला? कमसेकम एउटा जलविद्युत योजना त ल्याउन सकिन्थ्यो नि बाबा। खोला जम्मै झोलामा रे। कस्तो लाजमर्दो उपमा भनेको। कति लाची हुन पुगेका हामी। राज्य यत्तिको उदासीन हुनुमा केही हदसम्म सञ्चार क्षेत्र पनि जिम्मेवार छ। विवेक एवं न्यायपूर्ण सोचको खाँचो देशमा खड्किएको छ। जेमा पनि शङ्का उपशङ्का गरेर कामै गर्न दिँदैन। के ठिक के बेठिक, के राम्रो के नराम्रो, त्यसको मूल्याङ्कन स्वार्थको तराजुमा हुन थाल्यो। देशलाई सही बाटोमा डोर्याउने सूत्र सञ्चार हो। साँच्चै भन्दा सञ्चार क्षेत्र प्रजातन्त्रको भात पकाउने दाउरा हो। दाउरा चिसो भयो भने भात पाक्दैन। त्यही दाउरा वारवार्ती बल्न थाल्यो भने भात डढ्छ। प्रजातन्त्रमा सञ्चार कुनै पनि हालतमा चिसो हुनु हुँदैन, यो सत्य हो। सञ्चाररूपी दाउरा धेरै चिसो भयो भने प्रजातन्त्रलाई बरफको ढिक्का बनाइदिन्छ। तर सञ्चार मात्तिएर चाहिने भन्दा बढी प्रचोलनशील भयो भने प्रजातन्त्र उम्लिएर बाफमा हराउन सक्छ। मलाई लाग्छ अब न त जङ्गबहादुरले यो देशलाई नियन्त्रणमा लिन सक्छ, न त शान्तिका दूत बुद्धले सम्हाल्न सक्छन्। नेपालको अस्थिर र अन्यलग्रस्त राजनीतिक चक्रव्यूहबाट देशलाई निकाल्न अब अभिमन्यु जस्ता कच्चा र अपरिपक्व नेता होइन, अर्जुन भएरै अगाडि सर्नुपर्छ। अझ अर्जुन पनि होइन, सबैको विश्वास जित्न सक्ने रामरूपी कृष्ण भएर उभिन सक्नुपर्छ, जसले जनताको मन जित्न सक्छ, जसले तुरन्तै राहत प्रदान गर्न सक्छ, जसले तुरन्तै देख्न सक्ने पूर्वाधारहरूको निर्माण गर्न सक्छ, जसले अनुभूति गर्न सकिने आर्थिक उपलब्धिहरू जनसमक्ष ल्याउन सक्छ, उसले मात्र अब बाजी मार्न सक्छ। विगतका दिनहरूमा थुप्रै शासकहरूले औँला ठड्याई, हात घुमाई, कुम हल्लाई, जिब्रो चपाई शान्तिदेखि क्रान्तिका सबै गाथाहरू कविता झैँ वाचन गरेर देश चलाउन खोजे। हालसम्मका सबै प्रधानमन्त्रीहरू एकै ड्याङका मुला हुन्, 19-20 को मात्र फरक छ। सबैको गाग्रो खाली छ, हल्ला भने चर्को। एकाध प्रधानमन्त्री क्षमतावान राजनीतिज्ञ नदेखेका होइनन्। इमान्दारीपूर्वक सच्चा मनले काम गर्ने कोसिस गरेको भए उनीहरू राजनेता बन्न लायकका थिए। उनीहरूमा शासकीय स्वरूप पनि थियो, तर चाहिने भन्दा बढी अभिमानी, घमण्डी, चलाक र कुटिल योजनाकार भएको हुँदा अरूलाई मूर्ख बनाउँदा बनाउँदै आफै थबिन पुगे। वास्तवमा हिंसाको राजनीति छोडेपछि जुन लौरो टेकेर उनीहरू यहाँसम्म आइपुगे त्यो उल्लेखनीय छ। धेरै बेवकुफहरूलाई बेवकुफ बनाए उनीहरूले। त्यसैले उनीहरूलाई तुरन्तै विश्वास गर्न गाह्रो भएको मात्र हो। होइन भने उनीहरू कम आँक्न मिल्ने खालका मान्छे होइनन्। आँट छ, अवधारणा छ र समय र सत्यलाई चिन्न र बुझ्न सक्ने क्षमता छ। यद्यपि झुटको सहारा लिएर यहाँसम्म आएको हुँदा केही डर लागे पनि आश मार्न सकिन्न। ली क्वान युहरू सिङ्गापुरमा मात्र जन्मिन्छन् भन्ने के ग्यारेन्टी? नेपालमा पनि त जन्मन सक्छ नि। विगतका दिनहरूमा नेपालमा केही अक्षम शासकहरूले आसेपासेको सहारामा राज्य चलाउन खोजे। अब किचन क्याबिनेटको कुरा सुनेर मात्र राज्य सञ्चालन गर्ने दिन आयो। पहिले पहिले धूर्त र चङ्खे सल्लाहकार कार्यकर्ताहरू सधैँ शासकको छायामा बसेर चलखेल गरिरहेका हुन्थे। वस्तु बिना छायाको अस्तित्व हुँदैन। छायाले वस्तुलाई दोहोऱ्याउन दिनुभन्दा वस्तुले पो छायालाई दोहोऱ्याउन सक्नु पर्यो नि। आँखाले नहेरी कानले सुन्ने शासकहरूको जमाना गयो। अर्काको निर्देशनमा नाटक गरे झैँ देश चलाउन त्यति सजिलो कहाँ हुन्छ र? आजका चिन्तनशील र पौरखी नेताले यसलाई बुझ्नै पर्छ। शासन चलाउन सूत्रधार आफै बन्नुपर्छ। शासन चलाउन सूत्रधार आफै बन्नुपर्छ। सूत्रधार चाहिने भन्दा बढी बोल्दैन, ऊ बढी सुन्छ। चाहिने बेलामा मुसुक्क हाँस्छ, अरू बेला गम्भीर मुद्रामा बस्छ। अर्काको औँलामा ऊ नाच्दैन, उनले अरूलाई नचाउँछ। नेपालको विषम परिस्थितिलाई सहज बनाई शासन गर्ने हो भने अहिलेका शासकले जसरी भए पनि देशको भौतिक विकासमा तीव्रता ल्याउनै पर्छ। सबैले तुरन्तै देख्न सक्ने परिवर्तन गर्न सक्नुपर्छ। उसले मितव्ययिता अपनाउनै पर्छ। त्यसमा ऊ नियमित रूपले प्रतिबद्ध र कटिबद्ध भई निरन्तरता दिन सक्नुपर्छ। ऊमा बुद्धि हुनैपर्छ, सोच हुनैपर्छ, योजना हुनैपर्छ, अवधारणा हुनैपर्छ। राज्य सञ्चालन गर्नेले गुनासो पोख्दैन, काम गर्छ। गरिबलाई तुरन्तै राहत हुने कल्याणकारी योजना ल्याउनुपर्छ। काम गरी खानेलाई आर्थिक विकासका प्याकेज दिन सक्नुपर्छ। शासन गर्नेले अब जनताको विश्वास जित्न तुरन्तै देख्न सकिने उपलब्धिमूलक परिवर्तन ल्याउनु पर्यो। जनताको नेता बन्न सजिलो छैन, त्यति गाह्रो पनि छैन। एकपटक आम जनताले उसलाई विश्वास गर्यो भने न त उसलाई आफ्नो पार्टीको विरोधी खेमाको असहयोगले हटाउन सक्छ, न विपक्षको कुटिल चालले। आम जनताले मनैबाट मन पराएका शासकलाई कसैले पनि सजिलै पाखा लगाउन सक्दैन। आज नभए भोलि, भोलि नभए पर्सि ऊ जनताको मन जितेर फेरि शासन गर्न ठाउँमा पुगिहाल्छ। कथम कदाचित यदि यस्तो सक्षम नेता सत्तामा आइपुग्यो भने अब जनताले उसलाई शङ्का उपशङ्का नगरी काम गर्न दिनुपर्छ। यसो भयो भने यो देश बन्न त्यति समय लाग्दैन। नेता कुन खेमा र सिद्धान्तको हो अहिलेको राजनीतिक परिस्थितिमा महत्त्वपूर्ण सवाल होइन। चाहे त्यो कुनै सैद्धान्तिक र यान्त्रिक आदर्श बोकेको नेता किन नहोस्, यदि ऊ इमान्दार छ र उसले समय र सत्यलाई बुझेर राष्ट्रिय एवं अन्तर्राष्ट्रिय राजनीतिक शक्तिहरूको विश्वास जितेर देशलाई समय सापेक्ष परिवर्तन गर्दै जान्छ भने उसलाई साथ नदिनु मूर्खता मात्र हुन सक्छ।
सक्षम शासकमा हुन्छ भन्दा भन्दै हुँदैन भन्न सक्ने कूटनीतिक क्षमता हुनुपर्छ। बौद्धिक वर्गलाई हातमा लिएर परिचालन गर्न सक्नुपर्छ। पार्टीको होइन, आम जनताको नाडी छामेर बोल्न जान्नुपर्छ। त्यस्ता व्यक्तिलाई कम्तीमा 4-5 वर्ष यो देशको प्रधानमन्त्री रहन दियो भने मुलुकमा केही विकास होला कि भन्ने आशा गर्न सकिन्छ। आश लिएर सास फेर्न रमाइलो हुन्छ। धेरै समयपछि सरकारले केही राम्रो काम गरिरहेको छ भन्ने महसुस जनताले गरिरहेका छन्। राज्यले कुनै राम्रो काम गर्दा त्यसमा साथ दिनु जनताको कर्तव्य हो। अहिले जुन गतिले सहरको मुहार फेरिँदैछ त्यसलाई दृष्टिगोचर गर्दा लामो समयदेखि सुतिरहेको सरकार बिउजन लागेको भान हुन्छ। यसलाई हामीले सकारात्मक रूपमा स्वीकार्नै पर्छ। राजधानी र सहरी क्षेत्र मात्र राम्रो बनाएर के गर्ने भन्ने गुनासो यदाकदा सुनिन्छ, तर बुझ्नुपर्ने कुरा त के हो भने राजधानी भनेको राष्ट्रको मुहार हो। शरीरलाई जति सफा गरे पनि पहिला मुख नै धुनुपर्छ। जब देशमा यातायात सुदृढ हुन्छ, जनताले राहत पाउँछन्, त्यो बेला सरकारले काम गर्न सक्छ भन्ने विश्वास जनतामा पलाउन थाल्छ। जनताको विश्वासबाट नै सरकारको आत्मबल बढ्छ अनि बिस्तारै यसले विभिन्न विकासका कामहरू पनि अगाडि बढाउन सक्छ। आर्थिक विकासको अवस्था अहिले धेरै नाजुक छ। यसको सबैभन्दा ठूलो बाधा भनेको मजदुर मालिक बीचको असमझदारी र असमाजस्यता हो। पेसागत सङ्गठनहरू प्रजातन्त्रका लागि नभई नहुने संयन्त्र भए पनि नेपालमा अर्थतन्त्रलाई खलबलाउने ठूलो समस्या यही बनेको छ। यो समस्याले निजी क्षेत्रलाई मात्र होइन, अन्ततोगत्वा सरकारी कामकाजमा पनि विघ्न बाधाहरू ल्याइरहनेछ। यो समस्यालाई हाल राजनीतिक रूपले समाधान गर्न नसके पनि केही आर्थिक र मनोवैज्ञानिक प्रक्रियाले समाधान गर्नुपर्ने देखिन्छ। मलाई लागेका दुई तीनवटा उपायहरू यहाँ प्रस्तुत गरेको छु। आश छ मेरो यो सुझावमा सरकारको ध्यान जानेछ। 1. कुनै पनि उद्योग, होटल वा कम्पनीले यदि 5 वर्षसम्म युनियनको समस्यालाई सौहार्दपूर्ण तरिकाले सुल्झाएर कार्यक्षेत्रमा हडताल वा कुनै मुठभेडको स्थिति निम्तिन दिएन भने र कम्पनीले मजदुरको हक हितलाई नियमानुसार पालना गर्दै आफ्नो संस्थामा काम गर्ने कामदारलाई खुसी बनाएको छ भने त्यस्ता कम्पनीहरूलाई सरकारले हरेक वर्ष सम्मानस्वरूप सम्मानपत्र दिने र सकिन्छ भने कर छुट समेत गरिदिने नीति अपनाउने। 2. कुनै पनि उद्योग, होटल वा कम्पनीका मजदुर युनियनहरूले 5 वर्षसम्म हडताल गरेनन् भने सरकारको नियमानुसार युनियन सञ्चालन गर्यो भने वा सम्झौता अनुसार कम्पनीसित सुमधुर सम्बन्ध राख्न सफल भयो भने त्यस्ता युनियनहरूलाई सरकार र कम्पनी मिलेर आर्थिक राहत, इन्सेन्टिभ दिने व्यवस्था गर्ने। 3. ग्रुप 4 वा अन्य सेक्युरिटी कम्पनीहरूले हाल विभिन्न औद्योगिक क्षेत्रहरूमा गुणस्तरीय सुरक्षाको सेवा प्रदान गरिरहेका छन्। त्यसरी नै अन्य सेवामूलक क्षेत्रमा पनि पेसागत समूहको संयन्त्र बनाई अस्पताल, बैंक, होटल, कारखाना लगायतमा ठेक्कामा काम गराउने प्रावधान सुरु गर्ने। यसले औद्योगिकरणको अवस्था, व्यवस्था र गुणस्तरलाई सुदृढ बनाउँदै मालिक मजदुर बीचको झैझगडालाई न्यून गर्न मद्दत गर्नेछ। बनाउँदै मालिक मजदुर बीचको झैझगडालाई न्यून गर्न मद्दत गर्नेछ। पर्यटनको क्षेत्रमा सरकारले निजी जनतासँग मिलेर थुप्रै अभियान सञ्चालन गरिसकेको र गरिरहेको छ, जुन सराहनीय छ। क्रियाशील र परिवर्तनशील पर्यटन व्यवसायमा नयाँ नयाँ कामहरू भइरहनुपर्छ। नौलो वस्तु र प्रडक्टहरू पस्किरहनुपर्छ। पर्यटन वर्ष 2011 पश्चात सरकारले 2012लाई लुम्बिनी भ्रमण वर्षका रूपमा मनाउने नीति ल्याएको छ, जुन सान्दर्भिक र समय सापेक्ष छ। 2012 पछि यसरी नै सरकारले पोखरा भ्रमण वर्ष 2013, सगरमाथा भ्रमण वर्ष 2014, चितवन भ्रमण वर्ष 2015 जस्तै विभिन्न पर्यटकीय क्षेत्रहरूको नाममा मनाउँदै जानुपर्छ। यसो गर्दा छायामा परेका ती पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा साथै पूर्वाधार एवं आर्थिक विकास पनि हुँदै जान्छ। पर्यटन बहुआयामिक औद्योगिक क्षेत्र भएको हुँदा कुनै ठाउँमा पर्यटनको निमित्त पूर्वाधार तयार गर्यो भने त्यसको उपभोग पर्यटकले मात्र गर्ने होइन, स्थानीय नेपालीले पनि गर्न पाउँछन्। त्यसैले पर्यटनको माध्यमबाट देश विकास गर्ने यो भ्रमण वर्षको नीतिलाई प्राथमिकताका साथ सरकारले अपनाउँदै लैजानुपर्छ। लुम्बिनी भ्रमण वर्ष 2012ले नेपालको तीर्थाटन र पर्यटनमा नयाँ आयाम थप्नुका साथै यसले भगवान गौतम बुद्धको जन्म सम्बन्धी तथ्य र सत्यलाई विश्वसामु छर्लङ्ग पार्नेछ। लुम्बिनीको आस्था र ऐतिहासिक महत्त्वलाई यदि कुनै देश वा संस्थाले धमिल्याउने कोसिस गरिरहेको छ भने त्यसलाई नकार्न हामीले विज्ञप्ति निकालेर लुम्बिनीको शाश्वत गरिमालाई अवमूल्यन गरिरहनु पर्दैन। लुम्बिनी भ्रमण वर्ष 2012ले यसको वास्तविकतालाई समेत प्रचार प्रसार गर्नेछ। कसैले पित्तललाई सुन हो भन्दैमा सुन बन्ने होइन, आखिर सुन सुनै हुन्छ, मात्र सुनलाई सुन जस्तै प्रस्तुत गर्न जान्नुपर्छ। लुम्बिनी भ्रमण वर्ष 2012ले 24 क्यारेटको बौद्ध इतिहासलाई विश्व सामु स्पष्ट पार्नेछ। यस्ता प्राकृतिक सांस्कृतिक सम्पदाहरू हाम्रो देशमा छरपष्ट छन्। हामी गरिब भएर बाँच्नु परेको होइन। जुन देशको दायाँ बायाँ विश्वका दुई महान सम्पन्न र समृद्धशाली राष्ट्र छन्, त्यो देश कसरी गरिब हुन सक्छ? साँच्चै भन्ने हो भने हामी अपरिपक्व कूटनीतिक एवं राजनीतिका कारणले पनि गरिब भएका हौँ। तिमीहरू मिलेर काम गर, दुवै छिमेकीहरूसित समदूरी राखेर मैत्री सम्बन्ध कायम गर भनी चीन र भारत दुवैले बारम्बार भन्छन्, तर हामी नै हरिलट्ठक भएर आफू आफू झगडा गर्छौँ। एकपटक मेरो कलेजको साथी टिकाजङ थापासित यही विषयमा रमाइलो छलफल भएको थियो। पञ्चायतकालदेखि नै राजनीतिमा लागेको हुँदा उनीसित समकालीन राजनीतिबारे धेरै जानकारी छ। उनी एकपटक मन्त्री पनि भएका थिए।
बिहान मर्निङ वाक जाने बेला उनी ट्र्याकसुट लगाएर कहिलेकाहीँ मेरो घरमा गफ गर्न पस्ने गर्छन्। एक दिन कफी खाँदै टीकालाई सोधेँ, आजकल तिमी के गर्दैछौ? उनले हाँस्दै भने, यार बुझ्यौ, म त बुढेसकालमा फुल टाइम जागिरे छु। नेपाल सरकारले उनलाई विश्व सम्बन्ध परिषदको संयोजकमा नियुक्त गरेको रहेछ। समय समयमा उनले कूटनीति सम्बन्धी विषयको प्रवचन गर्ने गराउने व्यवस्था मिलाउनु पर्दो रहेछ। मैले उनलाई भने, तिमीले जिन्दगीभर राजनीति गर्यौ, मन्त्री पनि भयौ, तर परिस्थितिवश ठोस काम देखाउन सकेनौ। अहिले बुढेसकालमा नयाँ काम गर्दैछौ, तिम्रा लागि यो चुनौती र अवसर हो। उनले हाँसी हाँसी भने, एक्लैले यहाँ केही गर्न सकिँदैन बुझ्यौ। त्यसभए तिमीले यो काम किन सम्हालेको त? 10 देखि 5 बजीसम्म काम गरेर तलब पकाउनु पर्ने मान्छे होइनौ तिमी, आफ्नै प्रशस्त सम्पत्ति छ। मैले जिज्ञासा राखेँ। घरमा त्यसै बस्नुभन्दा त केही काममा अल्मलिरहनु राम्रो नि। होइन होइन, विश्व सम्बन्ध परिषदको संयोजक हुनु भनेको ठुलो कुरा हो, झारा टार्ने ठाउँ होइन। यस्तो मौका हत्तपत्त आउँदैन। त्यसैले तिमी एउटा यस्तो काम गर जुन कामले देशलाई पनि एउटा मार्गदर्शन पाओस् र तिमीलाई पनि सन्तुष्टि होस्। मैले सल्लाह दिएँ। हाँसेर उनले भने, के काम भन न त? तिमी जुन पदमा छौ त्यहीँबाट तिमीले एउटा नयाँ काम गर्न सक्छौ। मैले सुझाएँ। भूमिका नबाँध न, चाँडै भन ल, के काम हो? उनी उत्सुक भए। मैले भने, हामी विश्वको दुई आर्थिक सम्पन्न राष्ट्रको बीचमा छौँ। हामीले नजानेर यसको फाइदा उठाउनुको सट्टा शङ्का उपशङ्कामा अल्झिएर बल्झिएर बेफाइदा कमाइरहेका छौँ। विश्व सम्बन्ध परिषदको संयोजक भएर तिमीले हाम्रो भू राजनीतिक चुनौतीलाई अवसरमा रूपान्तरण गर्ने एउटा नयाँ कूटनीतिक एवं आर्थिक विकासको मार्गचित्र तयार गर्न सक्छौ। कसरी? उनको उत्सुकता झन् बढ्यो। मैले उपाय बताएँ। तिमी 20-25 लाख रुपियाँ जम्मा गर। यो परिषदको लागि ठुलो रकम होइन। यदि परिषदले सकेन भने उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स जस्ता उद्योगी र व्यापारीहरूको संस्थालाई भनेर त्यति रकम जुटाउन गाह्रो छैन। उनी एकटकले मलाई हेर्दै थिए। म भन्दै गएँ, त्यति रकम भएपछि 4-5 जना अर्थविदहरूलाई एक वर्षका निम्ति जागिर देऊ। उनीहरूलाई चीन र भारतको भू राजनीतिक परिवेशमा कूटनीतिक तरिकाले नेपालमा कसरी आर्थिक विकास गर्न सकिन्छ भन्ने विषयमा व्यावहारिक अध्ययन गराऊ। वर्ष दिनभित्रमा छिमेकीहरूसितको सम्बन्ध र उनीहरूबाट कसरी आर्थिक लाभ लिने भन्ने बारे एउटा रणनीति तयार गरेर सरकारलाई देऊ। उनले कफी पिउँदै मुसु मुसु हाँस्दै भन न भन भन्दै टाउको हल्लाइरहेका थिए। मेरो अवधारणालाई स्पष्ट पार्नुको साथै परियोजना कसरी सञ्चालन गर्ने भन्ने तरिका पनि बताएँ। उनीहरूलाई भन, यो काम 10 बजेदेखि 5 बजेसम्म मात्र गर्ने होइन। यसका निमित्त परिकल्पना र अवधारणाको जरुरत पर्छ। त्यसैले राति सुत्ने बेलामा पनि आफ्नो काम र जिम्मेवारीको बारेमा सोच, लेख, अध्ययन गर र नीति निर्धारण गर। सबैभन्दा पहिले हामीले चीन र भारतको विश्वास जित्न सक्ने खालको यथार्थपरक दस्तावेज तयार गर्नुपर्छ। यसका लागि के के काम, कस्ता उद्योग, कुन कुन व्यापार गर्न सकिन्छ भन्ने बारे विस्तृत रूपले वैज्ञानिकले अनुसन्धान गरे। यस्तै विभिन्न कूटनीतिक, भू राजनीतिक र आर्थिक विषयवस्तु र त्यसभित्रका अन्तर्वस्तुमा ध्यान केन्द्रित गरेर सम्भावनाका सबै विकल्प निकाल्नुपर्छ। कहाँ कुन बेला कस्तो नीति अवलम्बन गर्नुपर्छ र अपनाउनुपर्छ त्यसको विस्तृत योजना तर्जुमा गर्नुपर्छ। यो पञ्चवर्षीय योजना जस्तो हुनु हुँदैन। त्यो समय सापेक्ष एवं तत्कालीन स्थितिमा लागू गर्न सक्ने खालको व्यावहारिक दस्तावेज हुनुपर्छ। यस्तो संवेदनशील रणनीति तयार गर्दा कुनै पनि राजनीतिक पूर्वाग्रह राख्नु हुँदैन। दुवै छिमेकीलाई हित हुने गरी समदुरीको समान व्यवहार अपनाई नीति तर्जुमा गर्नुपर्छ। योजना वा नीतिमा अलिकति पनि विचलन आयो भने यो लागू हुन सक्दैन, किनभने चीन र भारतमा धेरै विज्ञ छन्। उनीहरूलाई हामीले मूर्ख बनाउन सक्दैनौँ। छलकपट र स्वार्थ राखेर नीति तयार गऱ्यौँ भने उनीहरू झन् सतर्क हुने र भड्किने अवस्था आउन सक्छ। त्यसैले यस्तो नीति निस्वार्थ रूपले तयार गर्नुपर्छ। स्विजरल्यान्ड पनि भूपरिवेष्टित सानो मुलुक हो। उनीहरूसित कुनै स्रोत र साधन छैन, तर त्यहाँ संसारको सबै पैसा उडेर जान्छ। सिङ्गापुर पनि एउटा त्यस्तै सानो देश हो, तर यसले विकासमा अद्भुत छलाङ मारिसक्यो। संसारमा थुप्रै साना मुलुक छन् जसले भू परिवेश र भू राजनीतिलाई बुझेर समय सापेक्ष विकास गर्दै गएका छन्। वास्तवमा टीकाले यो पदमा काम गरेको थाहा पाउँदा म धेरै खुसी भएको थिएँ। उनी जाने बेला मैले फेरि दोहोऱ्याएर भने, जसरी भए पनि तिमीले यो पदको फाइदा उठाउनै पर्छ। फाइदा गाडी, घर, तलब लिनका लागि मात्र होइन, तिम्रो अर्थपूर्ण जीवनका लागि हो। बुढेसकालमा राम्रो काम पाएर एउटा नयाँ सोच ल्याएर देशको विकास गर्न सकिन्छ भन्ने त्यो मौका छोड्नु हुँदैन। तर केही समयपछि थाहा पाएँ, विश्व सम्बन्ध परिषदमा टीकाको ठाउँमा त अर्कै व्यक्ति आइसकेका रहेछन्। देशको राज्य सञ्चालन र व्यवस्थापनमा स्थायित्व नहुनु नै हाम्रो दुर्भाग्य हुन पुगेको छ। हामी सधैँ राजनीतिको अङ्कगणितमै अल्मलियौँ। बितेका राजनीतिक व्यवस्थालाई कालरात्रि त भन्छौँ, तर कहिले पनि हामीले त्यो व्यवस्थाको अन्तर्वस्तुलाई बुझ्न खोजेनौँ। पार्टी वा व्यक्ति विशेषको आधारमा दर्शन र सिद्धान्तलाई परित्याग गर्यौँ। नेपालको इतिहास सधैँ जित्नेले नै लेखे, त्यसकारण समकालीन कालखण्डको सही मूल्याङ्कन कसैले गर्न चाहेनौँ। बस जस्तोसुकै अवस्था सहेर भए पनि परिस्थितिलाई अँगाल्दै जीवनलाई घिसार्दै हिँड्यौँ। कहिलेकाहीँ इतिहासका मर्महरूलाई केलाएर हेर्नु पर्दो रहेछ। इतिहासका पानाहरूले एउटा मात्र होइन अर्को कथा पनि भनिरहेका हुन्छन्। आजभन्दा 90 वर्ष पहिले सन् 1920मा जब महात्मा गान्धीले साबरमती नदीको किनारबाट दाँडीसम्मको शान्ति पदयात्रा सुरु गरे, त्यो बेला उनीसित नेपालका तुलसी मेहर लगायत भारतका विभिन्न राज्यबाट जम्मा 81 जना सत्याग्रहीहरूले ब्रिटिस साम्राज्य विरुद्ध साथ दिएका थिए।
गान्धीको त्यो अहिंसात्मक अभियानले शक्तिशाली ब्रिटिस राजलाई घुँडा टेकाइदिएको थियो। यो इतिहासको पानाले के महत्त्वपूर्ण कुरा दर्शाउँछ भने साबरमती दाँडी पदयात्राले गान्धीको सफलतालाई मात्र प्रस्ट्याउँदैन, बेलायतको मानव अधिकार र प्रजातान्त्रिक आचरणलाई पनि केही हदसम्म अङ्कित गर्छ। यदि ब्रिटिस सरकारले लोकतान्त्रिक पद्धति नअपनाएको भए के गान्धीले सजिलै ब्रिटिसहरूलाई धपाउन सक्थे होला त? कहिलेकाहीँ इतिहासका त्यस्ता अलिखित घटनाक्रमले पनि लोकतान्त्रिक राजनीतिक गरिमालाई स्पष्ट पार्छन्। 45 वर्ष पहिले सन् 1967मा डग किम्बाई नामका एकजना अमेरिकी पिस कोर स्वयंसेवकका रूपमा नेपालमा काम गर्न आएका थिए। त्यतिबेला म वन विभाग संरक्षण अधिकृत थिएँ। हामी दुवैले सँगसँगै तराईका थुप्रै जिल्ला भ्रमण गरेर वन्यजन्तुको अध्ययन गरेका थियौँ। 2 वर्ष नेपालमा काम गरेपछि डग अमेरिका फर्किएर त्यहाँ ठुलै पदमा बसेर काम गर्ने मौका पाए। जतिसुकै ठुलो पदमा बसेर काम गरे पनि डगले नेपाललाई कहिले बिर्सेनन्। एकताका कोलोराडोको डेनवर स्थित उनको भव्य घरमा जाँदा थुप्रै नेपाली कलाकृतिहरू राखेर बनाएको काठमाडौँ रुम देख्दा मलाई अपार खुसी लागेको थियो, जुन मैले खोज किताबमा उल्लेख गरेको छु। 40 वर्षपछि खुब खुसी भएर डगले आफ्नो परिवारलाई नेपाल देखाउन ल्याए। उनीहरू नेपालमा एक महिना बस्ने गरी आएका थिए, तर यहाँको अन्यलपूर्ण राजनीतिक वातावरण देखेर साता दिनमै अमेरिका फर्किए। त्यो बेला मलाई धेरै नमिठो लागेको थियो। उनले अमेरिका मलाई एक हप्तासम्म आफ्नै घरमा राखेर राम्रो सत्कार गरेका थिए। कोलोराडोको पहाडमा स्किङ गर्न लगेका थिए। डग आउने खबर पाएपछि मैले पनि एक हप्तासम्म आफ्ना पूर्वनिर्धारित सबै काम रद्द गरेर उनलाई नयाँ नेपाल देखाउने विचार गरेको थिएँ। यो सन् 2000 तिरको कुरा हो। विद्रोही नेकपा माओवादीको गतिविधि त्यसबेला डरलाग्दो र अत्यन्त त्रासदीपूर्ण थियो। त्यस्तो संवेदनशील अवस्थामा डगले आफ्नो परिवारलाई पदयात्रामा लैजान चाहेनन्। मैले पनि जोखिम मोलेर उनीहरूलाई घुम्न पठाउने आँट गर्न सकिनँ। काठमाडौँमा पनि कहिले हडताल त कहिले चक्काजाम हुने भएकाले त्यस्तो अवस्थामा काठमाडौँमा बसिरहन पनि ठिक ठानेनन्। अन्त्यमा गह्रौँ मन लिएर मैले पनि उनीहरूको चाँडै अमेरिका फर्कने योजनालाई साथ दिन बाध्य भएँ। डगको आत्मीय सत्कारलाई फर्काउन नपाएका मलाई धेरै आत्मग्लानि भयो। फर्कनु अघि उनले एयरपोर्टमा मलाई सोधेका थिए, कर्ण, तिमीलाई यो देशमा बस्न डर लाग्दैन? अँगालो मार्दै मैले उनलाई आफ्नो भाव व्यक्त गरेँ। डर त होइन, दुःख लाग्छ। कहिलेकाहीँ देश चलाउनेहरूको रिक्त दिमाग र उनीहरूको नियत देखेर टुँडिखेलमा गई रिसले बौला जस्तै उफ्रिउँ, कराउँ र जथाभावी गाली गर्नु जस्तो लाग्छ। कहिलेकाहीँ विवश भएर रोउँ जस्तो पनि लाग्छ। नेताहरूप्रति सहनै नसक्ने वितृष्णा जागेर नै होला सुनसरीका देवीप्रसाद रेग्मीले एक वरिष्ठ नेतालाई गालामा झापड हानेको। यो खबर सुनेपछि उत्तेजित भएर मध्यरातमा मैले आफ्ना भावनाहरू डायरीमा यसरी पोखेको थिएँ। देवीप्रसाद राजनीतिक कार्यकर्ता होइन, नेपालको एउटा नागरिक हो। झलनाथ पार्टीको अध्यक्ष मात्र होइन, एउटा वरिष्ठ नेता हो। यो नागरिकले नेतालाई दिएको झापड होइन, जनताको वितृष्णाको पराकाष्ठा हो। यो झिनो मसिनो कुरा होइन, आम जनताको भावना हो। हुन त यो प्रचलन राम्रो होइन, तर साहसिक र सराहनीय प्रयास अवश्य हो। यदि म नेता भएको भए र कसैले मलाई बिना कारण झापड हानेको भए म त्यो नेताले जस्तो यो झिना मसिना कुरा हो भनी जनताको आक्रोशलाई सहज रूपले लिँदिनथेँ। म ऊ भएको भए आफै प्रहरी कार्यालयमा गई देवीप्रसादलाई ससम्मान छुटाउने थिएँ। अनि म विज्ञप्ति निकाल्थेँ जसमा लेख्ने थिएँ, हामी नेताहरूले जनताको मन जित्न नसकेकोमा म व्यक्तिगत रूपले देवीप्रसादसित क्षमा माग्छु। मलाई लाग्छ यदि त्यो नेताले यसरी विशाल हृदय बोकेर देवीप्रसादसित माफी मागेका भए सायद उनी नेताबाट राजनेता हुन्थे। विषम परिस्थितिमा फाइदा उठाउन सक्नु पनि एउटा सक्षम नेताको खुबी हो। गल्तीमा आत्मआलोचना गर्नु र क्षमा माग्नु महानता हो। सधैँ अर्काको टाउकोमा मात्र कपुर थोपरेर गुनासोको राजनीति गर्नु उचित होइन। अर्काको टाउकोमा मात्र कसुर थोपरेर गुनासोको राजनीति गर्नु उचित होइन। निर्णय दिन नसक्नेले कहिले पनि नेतृत्व प्रदान गर्न सक्दैन। अकर्मण्य स्थितिमा देशलाई धकेल्ने नेताहरूले राजनीति गर्न छाडेर खरदारको जागिर खान गए हुन्छ। यदि पढे लेखेको छैन भने गाउँघरको चौतारीमा सारङ्गी रेटेर गुनासै गुनासोको गीत गाए झन् राम्रो। एकपटक टेलिभिजनको एउटा कार्यक्रममा मलाई प्रश्न गरियो, तपाईँ सधैँ सरकारलाई र नेताहरूलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनिरहनुहुन्छ, यो देशको विकास गर्न तपाईँले आफ्नो तर्फबाट के गर्नुभएको छ र यो देशको अन्यलपूर्ण स्थितिलाई सुधार्न तपाईँले आफ्नो तर्फबाट के गरिरहनु भएको छ? त्यो प्रश्नको रेडिमेड उत्तर मसँग थियो, किनभने मैले कहिल्यै पनि समाधान बिनाको गुनासो गरेको छैन। परिवर्तित राजनीतिक, सामाजिक, सामुदायिक र पारिवारिक परिवेशमा एउटा मान्छेले जे जति गर्न सक्छ त्यो गरेको छु जस्तो मलाई लाग्छ। नेपालमा म जस्ता धेरै मान्छे छन् जो कुरा मात्र होइन काम गरेर आफ्नो क्षेत्रबाट देशलाई प्रत्यक्ष वा अप्रत्यक्ष योगदान पुर्याइरहेका छन्। अनुराधा कोइरालाले माइती नेपाल नामक संस्था खोलेर हजारौँ अबला र बेचिएका नारीहरूलाई पुनर्स्थापना गरेकी छन्। माइती नेपालसित सहकार्य गरी हामीले उद्धार गरेका बहिनीहरूलाई होटलहरूमा तालिम दिएर काम दिइरहेका छौँ। उनीहरू सबका सब लायक छन्। एक ताका हाम्रो एउटा होटलमा ती बहिनीहरूलाई उचित सम्मान भएन भन्ने गाईगुई सुनेपछि मैले होटलको बोर्ड मिटिङमै माइती नेपालबाट आएर काम गरिरहेका बहिनीहरूलाई आफूसँगै बसालेर यिनीहरू यो होटलका चेलीहरू हुन् र यिनीहरूको विवाहमा म कन्यादान गर्छु भनी घोषणा गरेको थिएँ।
सबका सबले पसिना चुहाएर समाजसेवा गर्नैपर्छ भन्ने छैन। समाजसेवीहरूलाई हामीले सक्दो सहयोग गरेर पनि टेवा पुर्याउन सकिन्छ। एक्लो प्रयासले मात्र समाजमा परिवर्तन ल्याउन सकिँदैन। उनीहरूलाई साथ दिनुपर्छ। अनुराधा कोइराला जस्ता समाजसेवीले गरिरहेको महायज्ञमा मैले पनि एउटा सानो दीप प्रज्वलन गर्न पाउँदा खुसी लाग्नु स्वाभाविक हो। सिद्धान्त बिनाको राजनीति, चरित्र बिनाको ज्ञान, विवेक बिनाको खोज, परिश्रम बिनाको धन, मानवता बिनाको विज्ञान, बलिदान बिनाको भक्ति, नैतिकता बिनाको व्यापार काम लाग्दैन। महात्मा गान्धीको यो महान वाणीले जब म जस्तो गैर राजनीतिक व्यक्तिको मन छुन सक्छ भने देश चलाउन कम्मर कस्ने नेताहरूले यस्ता व्यवहार र आदर्शलाई कसरी बिर्सिएका होलान्? सबै नेता फटाहा छन् भन्न खोजेको होइन। केही नेताहरूले राम्रो काम पनि गरिरहेका छन्। गगन थापाले सक्रिय राजनीति गर्दा गर्दै कृषि क्षेत्रलाई नेपाली युवामुखी बनाउने अभियान चलाउनुका साथै बाख्रा पालन र मासु पसल समेत खोलेर कर्म नै धर्म हो भन्ने सन्देश दिएका छन्। नेपालका अधिकांश नेताले देशका लागि के के काम गरिरहेका छन्, उनीहरूको मति कस्तो छ, त्यो सबै जनताले हेरिरहेका छन्। नेताको काम जनतालाई बाटो देखाउने हो, तर यहाँ ठिक उल्टो भइरहेछ। जनताले नेतालाई प्रजातन्त्र र गणतन्त्रको राजमार्ग बनाइदिएका छन्, तर कस्तो विडम्बना, ती राजमार्गलाई नेताहरूले नै जानेर वा नजानेर भत्काउन कोसिस गरिरहेका छन्। प्रजातन्त्र र लोकतन्त्रको कुरा मात्र गरेर नेता प्रजातान्त्रिक हुन सक्दैन। डेमोक्र्याट बन्न स्वविवेकीय अनुशासनमा बस्नुपर्छ। प्रजातान्त्रिक व्यवस्थामा दाग लाग्नुको मुख्य कारण नेता र कार्यकर्ताहरूमा राजनीतिक संस्कारमा ह्रास आउनु हो। सत्तामा पुगेपछि सधैँ विपक्षले साथ दिएनन् भनेर कहाँ सुख पाइन्छ? सरकारले काम गर्न नसक्नु विपक्षले भाँजो हालेर भन्दा आफ्नै पार्टीले विरोध गर्नाले हो। कृष्णप्रसाद भट्टराईको पालामा गिरिजाप्रसाद कोइरालाले, गिरिजाप्रसाद कोइरालाको पालामा शेरबहादुर देउवाले, माधव कुमार नेपालको पालामा झलनाथ खनालले सरकार टाले। झलनाथ प्रधानमन्त्री भएपछि माधव कुमारले फेरि छेड्की हाने। हुँदाहुँदा अनुशासित भनिएको माओवादीले सरकार बनाउँदा पनि एक पक्षले अर्को पक्षलाई साथ दिएन। बाबुरामले पनि प्रधानमन्त्री भएको केही समयपछि पहिलेका प्रधानमन्त्रीका भनाइ सापट लिन हिचकिचाएनन्। उनले पनि विपक्षले साथ नदिएकाले काम गर्न सकिनँ भनेर ठाउँ ठाउँमा भाषण गरे। तर यो भनाइ ठिक होइन। एउटा सक्षम नेताले विपक्षलाई साथ लिएर राज्य चलाउने हो। नेपालमा विपक्ष त के कुरा, आफ्नै पार्टीको गुटलाई समेत सम्हाल्न सकेका छैनन्। गुटबन्दीमा बाँधिएका राजनीतिक व्यक्तिहरूले सङ्कुचित स्वार्थका लागि आफ्नै पार्टीको प्रधानमन्त्रीलाई काम गर्न नदिने प्रवृत्ति बढ्दै गएपछि प्रजातन्त्र यो देशमा फापेन भनेर गुनासो गर्नेहरू बढ्दै गएका छन्। विरोधीले विरोध गरेन भने त एउटा लाताले पनि देश चलाउन सक्छ। सत्तापक्ष र प्रतिपक्ष सबैको साथ लिएर अनि सन्तुलन मिलाएर शासन गर्न सक्नु नै सक्षम नेताको गुण हो। तर हामी कहाँ आफ्नो कमजोरी ढाकछोप गर्न अरूलाई हिलो छ्याप्ने प्रवृत्ति देखिएको छ। यो देश लाटो होइन, बाटो नेताले बिगारेको हो। 20 वर्षको प्रजातान्त्रिक अभ्यासमा नेपाली जनताले आफ्नो अधिकारको मूल्य र मान्यतालाई चिनिसकेका छन्। यो बेला नेतृत्वले सही बाटो अपनाउने हो भने ढुङ्गामुढाको वर्तमान क्रूर र असभ्य राजनीतिक क्रियाकलापलाई अन्त्य गर्न सकिन्छ। सधैँ चाणक्यको साम दाम दण्ड भेदकै शासकीय नीति अपनाएर हुँदैन। लोकतन्त्रको न्यायाधीश जनता हुन्। जनताले झुट र सत्य राम्ररी ठम्याउन सक्छन्। कालो काग का का कराउँदैमा सेतो हुँदैन। संवेदनशीलता नै दीर्घकालीन राजनीतिको मूल बाटो हो। दिमागको चतुर्याइले मात्र राजनीतिको लडाइँ जित्न सकिँदैन। जसले मनको आवाज सुनेर सही निर्णय गर्न सक्छ उसले नै लडाइँ जित्छ र ऊ नै देशको राजनेता बन्छ।